आउटस्ट्यान्डिङ अभेसन चाहिएको थियो तिमीलाई है? ओके, सबैभन्दा पहिला पूजा त गीत पनि गाइदिन्छन् आज, आफ्नो कुरा गर्दै उनी राम्रो गीत पनि गाउँछिन्। अब यता पलबाट मैले सुरु गरेँ, पलले अब आफ्नो कुरा गर्नु पर्यो यो फिल्मको बारेमा के कस्तो छ।
उत्सव हो बोलौँ। ओके, के अरे सम्पूर्ण पाल्नुभएका मेरा आदरणीय दाईहरू, पत्रकार साथी सबैलाई मेरो नमस्कार। सधैँ मैले भन्ने गर्ने कुरा त्यही हो, म भर्खरै यो पाइला चालिरहेको एउटा बच्चा हो। यो बच्चालाई हेल्प गरिदिनुहोस् होइन, कमी कमजोरी हुन्छ। मेरो सेकेन्ड फिल्म हो यो। कमी कमजोरी भयो भने औँलाइदिनुहोस्, कम्प्लिमेन्ट्स दिनुहोस्, राम्रो भए होइन। त्यही हो भन्न चाहन्छु। फर्स्ट अफ अल त सिक्दैछु म, गर्दैछु, निखार्ने कामहरू हाम्रो डाइरेक्टर साहबले निखार्दै हुनुहुन्छ हामीलाई। आगामी फिल्ममा फेरि झन् निखार्छु होला सायद। अरू त मलाई भन्न केही आएन, आज म धेरै बोल्दिनँ किनभने जति दाइले भन्नुहुन्छ भिजुअली देखाउने हामीले, त्यही भएर ट्रेलर लन्च हुँदैछ। जति हामीलाई मेरो भन्छु आजको गीतबाट सपोर्ट पायो हामीले होइन, माया दिनुभएको छ, त्यो माया सायद यो ट्रेलरबाट पनि पाउँछु भन्ने आशा छ मलाई। हस्, thank you so much.
अब केही कुराहरू पूजाबाट।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो परिवार र अब पत्रकार त भन्दिनँ, मेरो सबै परिवारै फिल भइसक्यो, मेरो सेकेन्ड होम है उत्सव। ओके, भन्नुपर्दा यहाँ सुगम दाईको साइडमा यसरी उभिन पाउँदा एकदम खुसी लागेको छ, जहाँ कि मैले सुरुवात उहाँबाट गरेको थिएँ। आज उहाँसँगै हुन्छ नि प्रेम गीतमा मेरो फर्स्ट, आज फिल्ममा पनि उहाँकै कतिपय ठाउँमा त मैले लिपसिङ नदेखिने गरी मैले उहाँको गाएको पनि छु। जहिले मलाई केटा हुन पाएँ म सुगम पोखरेलको गीत चाहिँ मैले लिपसिङ गर्न पाओस् भन्ने मैले जहिले पनि मैले त्यही भन्थेँ, किन म एकदमै हुन्छ नि उहाँ लाइफमा कसैको कुरा नकाटेको सुगम उहाँ नै हो।
अहिलेसम्म सुगम पोखरेलले कुरै काटेको छैन, त्यही त मलाई पनि बाँकी राखेन, कति धेरै कुरा काट्यो
होइन, उहाँ त्यति मनपर्छ र मेरो, किनभने उहाँ सुरुवात नै उहाँबाट भएको हो।
बिचरा सुरज।
अनि त्यस्तो होइन, मेरो यहाँको सबै मेरो ब्याच नै हो नि, तर मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले तपाईँहरूलाई सेयर गरेको हो होइन। त्यही हो। अब अरू त केही भन्न चाहदिनँ, ट्रेलर अब आउट हुन्छ, त्यसपछि डिस्कसन। अब तपाईँहरूलाई के लाग्छ मलाई भन्नु होला, त्यही कतिपय चिजहरू सुधार्ने यहाँबाट पनि अलिकति सकिन्छ होला, त्यही भन्न चाहन्छु। र हेरेपछि चाहिँ प्लिज कमेन्ट चाहिँ हुन्छ नि त्यो अगाडि मात्रै ए राम्रो छ राम्रो छ भने पछाडि अर्कै कुरा नगरिदिनुहोस्, बरु अगाडि पनि नराम्रो भनिदिनुहोस्, त्यो ठिक छ।
अहिलेसम्म कुरै नकाटेको मान्छेको गीत गाइदेऊ न।
दाइको अगाडि त कहाँ सक्दिनँ।
किन लजाएको पूजा, लजाएको हेर्नुहोस् त।
अहिले त पूजा खासमा एकदम कम लजाउने भयो। पहिला स्कुल पाठशाला हामीले सुट गर्दाखेरि अब उसले मेरो फेसमा हेर्न सक्दैन थियो खासमा त्यो बेलामा है। तर खुसी लाग्छ एकजना मान्छे जो आफूसँग काम गरेर आज नेपालको एउटा स्थापित हिरोइनमा गनिसा छ हुन्छ नि। So God bless you always Puja.
गाइदेऊ होला, सम्मान स्वरूप गाइदेऊ, गाइदेऊ।
कुन गीत गाइदियो हजुर? भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
Lovely, thank you so much, सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
एउटा कुरा है, पहिलो कुरो नाममा छ, तपाईँले यो पहिला नाम राखेर कथा लेख्नु भएको थियो कि कथा लेखेर नाम राख्नु भएको थियो? जुन प्रेम गीतको सापट्टि लिएर नाम बढेर कथा बन्यो हो कि के हो भन्ने कुरो मेरो जिज्ञासा।
ए धन्यवाद तपाईँको क्वेसन्सको लागि। म यस्तो गीत गाउँछु भन्ने चाहिँ कथा लेखेर भन्दा पनि र अथवा पहिला टाइटल राखेर भन्दा पनि एउटा चलचित्र म्युजिकल लभ स्टोरी बनाउँछु भन्ने सोच थियो। र प्रेम गीतको सापट्टि लिएको भन्दा पनि प्रेम गीत त मेरो आफ्नो छोरा हो, छोरासित के सापट्टि लिनु, छोराको त आफ्नो मेरो हक बन्छ नि होइन र। जसरी पहिलो चलचित्र मैले मेरो एउटा साथी छ बनाउँदाखेरि पनि त्यसको सुगमजीले गर्नुभएको सङ्गीत र गाउनुभएको गीतको के हो माया हो भन्ने गीतमा माथि चाहिँ मैले चलचित्र बनाएको थिएँ। त्यो भएर मलाई एउटा म्युजिकल लभ स्टोरी, एउटा इमोसनल लभ स्टोरी चलचित्र बनाउनु थियो, जुन चाहिँ टाइटल सुन्दा पनि रिदमिक लागोस्, त्यही भएर यो रिदमिक नाम लाग्यो, त्यसैले मैले त्यसरी बनाएँ।
कुन पहिला भनेर आएन, त्यो मेरो जिज्ञासा चाहिँ। पहिला कथा थियो र टाइटल आयो कि टाइटल पछि कथा?
तपाईँले भने चाहिँ त्यो यो अन्डा र चल्लाको जस्तै कुरा भयो, त्यो मैले जवाफै दिन सकिनँ।
ट्रेलर चाहिँ कस्तो लाग्यो? कोही पनि बोल्नु भएन। ओके ल पल।
एकदम राम्रो क्वेसन गर्नुभयो। जब त्यो केटी बनेको सिन एउटा छ, एउटा स्टोरीमा म केटी बन्नुपर्ने एउटा अवस्था आउँछ, त्यो बेला मलाई त्यो ठाउँको होइन, हामी पोखरामा त्यो बस्तीमा काम गरेको थियो, मलाई मात्रै हेर्न त्यहाँ पुरै बस्ती आउनुहुन्थ्यो कि केटी केटी भनेर, कस्तो राम्रो केटी सुहाएको होइन। मलाई चाहिँ एकदम नयाँ एउटा एक्सपिरियन्स भयो होइन, खुसी लाग्यो मलाई र फिल्ममा हेर्नु सक्नुहुन्छ। तर त्यसमा खुसी हो भन्दा पनि अलिकति दुःख छ फिल्ममा चाहिँ त्यो केटी बन्नुको कारण। मलाई लागेको छैन सर, मलाई लागेको छैन। अब यो भिजुअल हेरेर तपाईँ चाहिँ लाग्न सक्छ।
पूजालाई एउटा क्वेसन, पूजाको प्रेम गीतमा हेर्दाखेरि गीतकै क्यारेक्टर जस्तै छायाको पनि क्यारेक्टर छ होइन, के चाहिँ फरक पाउँछौँ हामीले म यस्तो गीत गाउँछुमा चाहिँ पूजाको क्यारेक्टरमा चाहिँ?
होइन, फर्स्ट हाफ त गीत नै भेटाउनुहुन्छ, तर सेकेन्ड हाफ गइसकेपछि गीतको अपोजिट चाहिँ भेटाउनुहुन्छ, त्यो चाहिँ असार 30 मै हेर्नुपर्छ, त्यो चाहिँ छाया देख्नुहुन्छ तपाईँ।
डायलगहरू पनि सेम।
किनभने दर्शकले नै, हामीले फिल्म बनाउने दर्शकको लागि हो होइन, दर्शकले नै एकदमै रुचाउनु भएको र हुन्छ नि फेरि पनि त्यो सुन्न पाए नै हुन्थ्यो, जुन चाहिँ म जहाँ जाँदा पनि त्यो कुराहरू आउँथ्यो, त्यो कारणले पनि हामीले राखेको डायलग।
पूजालाई चाहिँ ट्रेलरमा हेर्दाखेरि दुईवटा क्यारेक्टर देख्नु होइन, एकजना अलिकति टमबोय टाइपको भने गीत टाइपको पनि अनि अलिक आँसु झार्ने इमोसनल पनि देखियो। दुईवटा क्यारेक्टर त्यो गर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ कम्फर्ट लाग्यो अथवा कुन चाहिँ रमाइलो?
अभियसली म पूजा शर्मा जे छु त्यही नै त कम्फर्ट छ नि, अनि रुना धुवा त मेरो बसमै छैन, त्यो पनि म प्र्याक्टिस चाहिँ गरेर हुन्छु र राम्रो पनि गर्ने कोसिस गर्छु, तर मलाई आफू जे छु त्यो क्यारेक्टर चाहिँ मलाई बेस्ट लाग्छ, त्यही कम्फर्टेबल।
पललाई मेरो क्वेसन छ नि पल, के अरे अब एउटा हिट फिल्मको फ्रेन्चाइजको रूपमा पनि यसलाई मान्छेहरूले एक्सेप्ट गरिरहेछ तिमीहरूले, होइन? प्रेम गीतको मेकरहरू इन्भल्भ भएको छ होइन? जस्तो प्रेम गीतबाट प्रदीप खड्काको एकदम धेरै चाहिँ चर्चा चलिरहेको थियो, तिमीले त्यसलाई रिप्लेस गरेको हिसाबले मान्छेहरूले लिइरहेछ र तिमीले चाहिँ त्यो चिजलाई कसरी एक्सेप्ट गरिरहेको छौ, कतिको कम्पिटिसन फिल गरिरहेछौ तिमीले यो दौरानमा?
Thank you दाइ, नमस्ते है। यस्तो हुन्छ, मेन कम्पिटिसन हो। यो नाम कसैको नाम लिनुपर्दा पनि होइन, भन्दा पनि योभन्दा यो अगाडि, योभन्दा पछाडि, योभन्दा यसको कम्पिटिसन भन्दा पनि इन्डस्ट्री नै कम्पिटिसनको छ अहिले। फिल्म योभन्दा यो राम्रो बनाउनुपर्छ हामीले। पहिला मलाई चाहिँ मईदेखि कम्पिटिसन छ दाइ होइन, मेरो 9 4 खेलेँ र त्योभन्दा मलाई बेस्ट दिनु छ मलाई सेकेन्ड प्रोजेक्टमा। र मेरो दर्शकहरूलाई, मेरो फ्यान, मेरो वेल विशर्सलाई पलले त्योभन्दा बेटर गरेछ भन्ने चाहिँ त्यतिको लागि मात्रै काम गरेँ मैले दाइ। अब नेक्स्ट गर्छु, अझै बेटर गर्छु, त्यही हो।
सुदर्शन दाईलाई एकदमै बधाई, राम्रो ट्रेलर निकाल्नु भएको छ।
हस्, thank you.
बसेको थियो, आँखा बसेको थियो,
ए सबैजनाको तर्फबाट हस्, thank you.
अनि अर्को कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो 2 वर्षपछि तपाईँ ब्याक हुँदै, कतिको चुनौती फिल गर्नु भएको छ अथवा जुन बजारमा पनि र्युमर्स आइरहेको छ नि तपाईँहरू दुईवटा जुन मेकर्सहरू पार्टिसन भएको छ है, पार्टिसन पनि भएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ, के होला कस्तो होला अथवा चुनौती?
त्यसरी त सोचेको छैन मैले। मलाई जहिले पनि चुनौती के हो भन्दाखेरि पहिला लभ स्टोरी फिल्मबाट सुरु गरेँ, त्यसपछि विभिन्न जनरा पनि ट्राई गरेँ, जति लभ स्टोरीमा सक्सेस भएको थियो त्यो अरूमा त्यति हुन सकेन। त्यसपछि प्रेम गीतमा आइपुग्दा फेरि त्यो एउटा सक्सेस पाएँ मैले र त्यही दुईवटा लभ स्टोरी मेरो एउटा साथ छ र प्रेम गीत भन्दा चाहिँ म यस्तो गीत गाउँछुलाई कसरी राम्रो बनाउने भन्ने सोचेको छु। तर मैले कम्पिटिसनको हिसाबले सोचेको छैन। जसरी अरूले सोचिदिएको छन्, मेरो कम्पिटिटर जो ठान्नु भएको छ तपाईँहरूले, उहाँहरूलाई धेरै धेरै शुभकामना, राम्रो होस् उहाँहरूको फिल्म। र मैले कोसिस रहन्छ म उहाँ त्यो बारे सोच्नुभन्दा पनि मेरो फिल्मलाई कसरी अगाडि लानेतिर सोचेँ भनेदेखि अझै एक पाइला अगाडि लान सक्छु कि भने नि। असार माघ 29मा त्यो प्रेम गीत रिलिज भएको थियो, अहिले 30मा रिलिज हुँदैछ। मलाई एक स्टेप माथि जानु छ, त्यसको लागि मात्र सोचिरहेको छु मैले। र जहाँसम्म लाग्छ त्यो हिसाबको सिनेमा बनेको छ र जान्छ पनि।
तपाईँको रिलिज डेट एक दिन पछाडिले माथि हुन्छ त्यो भन्नु मिल्छ?
हजुर,
तपाईँले रिलिज डेट एक दिन पछाडिले माथि भन्नुहुन्छ।
तपाईँले ऊ भन्नु भएन, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले चाहिँ जसरी मैले रिलिज डेट अगाडि गरेको छु, मैले एक्जाम्पलको रूपमा लिइरहेको छु, त्यसरी नै म एक स्टेप माथि जान चाहन्छु। जसरी मेरो रिलिज डेट चाहिँ एक दिन अगाडि गएको छ, एक स्टेप माथि गएको छ, त्यसरी नै म त्यो सिनेमाभन्दा चाहिँ एक स्टेप माथि जान चाहन्छु, त्यो कोसिस गरिरहेको छु मात्र भनेको मैले, त्यसलाई त्यसरी बुझ्नु होला। त्यो त अभियसली बनेको छ।
पौजीलाई मेरो प्रश्न,
चाहिँ जोनी जेन्टलम्यान भन्ने मुभी आउने चर्चा थियो। जुन हिसाबले म यस्तो गीत गाउँछुको हाइप क्रिएट भइरहेको थियो, गीत सङ्गीत हाइप क्रिएट भइरहेको थियो, दर्शकले रुचाउनु भएको थियो, त्यो ब्रेक नहोस् भनेर मुभी पछाडि सारिएको अथवा यसको पछाडिको कारण के छ?
सबभन्दा पहिला त हाम्रो एक महिनाको ग्याप थियो हाम्रो होइन, जेजी जेठ 19 थियो र असार 30 मा यो, किनभने दुइटै मेरो फिल्म हो, अब एक्टर मै पल शाह भएपछि त मेरै फिल्म हो दुइटै, त्यही भएर हामी सल्लाह गऱ्यौँ र जेजी र म यस्तो गीत गाउँछुको टिमले सल्लाह गरेर अगाडि ल नि त म यस्तो गीत गाउँछुलाई गरौँ होइन। अनि अब फेरि जेठ 19 भर्खर चुनाव पनि लागिरहेछ, अनि त्यस कारणले गर्दा पलको लागि भए पनि हामी पछाडि सर्छौँ भन्नुभएको छ उहाँले चाहिँ, त्यही भएर एउटा सहकार्य भएको।
पूजा शर्मालाई एउटा क्वेसन मेरो, जुन अहिले प्रेम गीत 2को पनि आइरहेको छ, प्रेम गीत भन्ने बित्तिकै पूजाको नाम जोडिन्छ होइन, र प्रेम गीत 2को अहिले गीतहरू पनि आइरहेको छ, गीतहरूमा तपाईँका शुभचिन्तकहरू फ्यानहरूले चाहिँ पूजा शर्मा मिस भयो, पूजा शर्मा चाहियो भनेर जुन एउटा कमेन्टहरू त्यहाँ धेरै छन्, आफू चाहिँ कतिको मिस भइरहेको छ एज अ हजुरलाई?
होइन, मिस त हुन्छ नै होइन। प्रेम गीत भन्ने बित्तिकै मलाई अहिले चिन्ने पनि धेरै जस्तोले प्रेम गीतको एक्ट्रेस पूजा शर्मा पनि भनिरहेको हुन्छ होइन। अभियसली माया लाग्छ, अलिकति हेर्दा पनि चस्स मनमा त हुन्छ नै, तर पनि हेर्छु र अडियन्सले पनि कतिजना कन्फ्युज पनि हुनुभएको रहेछ। जस्तै सुगम दाई, अन्जु हामी जुन चाहिँ भन्छु आज त प्रेम गीत 2को गाना भनेर मान्छेले कमेन्ट पनि गराउनु भएको रहेछ होइन। कन्फ्युज हुनुहुँदो रहेछ, किनभने हामी एउटा टिम भइसक्यो, सबैजना सँगै भइसकेपछि अडियन्स त कतिजना सबैजनाले युट्युब हेर्छ, सबैले त्यो भन्ने पनि छैन, हाम्रो इन्टरभ्यू सबैले हेर्छ भन्छ, सबै नाममा मात्रै हामीलाई सम्झिनु हुँदो रहेछ होइन। त्यो चिजहरू मिसअन्डरस्ट्यान्डिङ छ, त्यो पनि म क्लियर गर्दै गएको हुन्छु सबै अडियन्सलाई। कहिले म्यासेज पठाउनुहुन्छ, कोही एक्सिडेन्ट भयो भने तपाईँ सन्चै हुनुहुन्छ भन्नुहुन्छ मलाई होइन। अब त्यस्तो भइरहेछ। अब त्यो चाहिँ असार, त्यही भएर असार 30ले चाहिँ अगाडि हामी आएपछि त्यो सबै क्लियर हुन्छ जस्तो लाग्छ। नझुकिनुहोस् भन्न चाहन्छु म यहाँ सबैजनालाई। म यस्तो गीत गाउँछु चाहिँ पूजा शर्माको हो।
सक्यो? अब सकाइदिउँ भाइको लास्ट ल।
अब यस्तो हो, सबै चलचित्र मैले नै बनाएको हो र कुनै सक्सेस हो भने पनि त्यो जिम्मेवारी मैले लिनुपर्छ, कुनै अनसक्सेस भने पनि त्यसको कारण पनि मै हो होइन। सायद मैले त्यति बेला अलिकति हतार गरेँ अथवा त्यो कन्टेन्टलाई छान्न सकिनँ, त्यो हुनसक्छ। तर के भन्दा चाहिँ विशेष गरी रोमान्टिक लभ स्टोरी सिनेमाहरू चाहिँ जहाँसम्म सक्सेस भएको छन् र सायद मलाई चाहिँ सकेसम्म फर्स्ट प्रायोरिटी चाहिँ यही बना भन्ने चाहिँ छ कि माथिभरि जस्तो लाग्छ मलाई। हस्, thank you.
Thank you so much.
भयो।
हेरेँ कि मैले फोटोमै।
नेपालमा।
जुन सिट त्यहीँ फिट हिट नेपाल.com स्लोगन चेन्ज गर्नु पऱ्यो कि जहाँ सिट त्यहीँ फिट हिट नेपाल.com। विजय स्लोगन चेन्ज, जहाँ सिट त्यहीँ फिट हिट नेपाल.com, जहाँ सिट त्यहीँ फिट हिट नेपाल.com।
नभन्नुहोस्, म प्रतिनिधित्व गराउँछु। चलचित्र सबभन्दा बढी अवार्ड प्राप्त गर्ने पछिल्लो समयको सङ्गीतकारमा अर्जुन पोखरेलको नाम आउँछ। धेरै धेरै बधाई, शुभकामना। र हामीसँग अब त्यस्तो गायक हुनुहुन्छ जो गायकले आफ्नै हिसाबको इतिहास रचिसक्नु भएको छ। जहाँ गाउनुहुन्छ त्यहाँ मिठासको बहार हुन्छ, मान्छेहरू सुनिराख्छन्, बोल्न पनि त्यति नै जान्ने, गाउन पनि उति नै पनि जानेको छ। त्यही भएर साथी हिट छ, जहीँ तहीँ फिट छ। एकचोटि जोरदार ताली सुगमका लागि। र यो चलचित्रमा गीत गाउने गायक गायिकाको कुरा गर्दा मैले नाम छुटाउनु हुँदैन। सुगमको नाम लिइसके पछाडि प्रमोद खरेल, अर्को सशक्त गायक, अहिलेको हिट अनि फिट गायक, उहाँ आउँदै हुनुहुन्छ यो कार्यक्रमका लागि। र स्वरमा अन्जु पन्तको स्वर, गायिकाहरूमा अब्बल स्वर, उहाँको स्वर पनि यो चलचित्रमा छ। मलाई सुशील नेपालले बोल्दै गर साथी भनेको छ, आऊ तिमीलाई पनि स्वागत छ भित्र। अब यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषलाई म यहाँ आमन्त्रण गर्छु। सबैभन्दा पहिला चलचित्रको सम्बोधन गर्दा पनि हुन्छ सुदर्शनलाई। र सुदर्शन माया प्रेमले भरिएको चलचित्र बनाउनका लागि सबैभन्दा खारिएको निर्देशक, आफै आजसम्म विवाहित छैन, तर माया प्रेमका कुराहरू अथवा विवाह बन्धनका कुराहरू चलचित्रमा उतार्नु पर्यो भने सबैभन्दा खप्पिस सुदर्शन। र अघि मैले गायकको कुरा गरेका थिएँ, हिट अनि फिट गायक प्रमोद खरेल भन्दै थिएँ, प्रमोद खरेल आइसके। प्रमोद आऊ। नेपाली म्युजिक फिल्डमा सबैभन्दा चलेका को को छन् भनेर भन्यो भने तीन व्यक्ति त यिनै रहेछन्। यदि टप 10 देशमा छान्ने हो भने सङ्गीतकारमा चलेका छ अर्जुन पोखरेल, गायकमा चलेका छन् सुगम पोखरेल, प्रमोद खरेल। यो खरेल जोडिएर आएर छ। ओके, अब म आमन्त्रण गर्छु पूजा शर्मालाई। पूजा शर्मा भन्ने बित्तिकै केही धेरै बोल्नै पर्दैन, तपाईहरुलाई मनपर्ने नायिका, तपाईहरु धेरैको प्यारी पूजा, मिठो गाउँछिन्, यी पनि बहुप्रतिभाशाली छिन्। अब त लगानी गर्न पनि सिपालु भइसकेकी छिन्, लगानी नडुब्ने भइसकेपछि लगानी गरिहाल्छन्। लगानी धेरैभन्दा धेरै उठोस्, शुभकामना। अब यो चलचित्रको नायक र जोडीको चर्चा अहिले व्यापक छ, पूजा र पलको। पल शाह, पल युट्युबमा धेरैभन्दा धेरै खोजिनेमा पर्छन्, मोडलको रूपमा, कलाकारको रूपमा र धेरैको रोजाइमा पल शाह। र पल र पूजाको जोडी डबल पी, निर्देशक सुदर्शन, अब गायक प्रमोद, गाउने सुगम, यसरी हेर्दा पी र एस उ रहेछ क्या। यो लक्की देखिया छ, यसमा लक्की चार्म धेरै कुराहरू छन्। अब म यो चलचित्रसँग सम्बन्धित व्यक्तिलाई यहाँ बोलाउँछु, एकछिन अगाडि आइदिनु होला। तपाईँका लागि ताली बज्छ, यो ताली तपाईँका लागि सम्मान हो। अर्कोचोटि फेरि भेटघाट कहिले हुन्छ यसरी म यो भन्न सक्दिनँ, तर यो मौका हो, सबैलाई मैले चिनाउनुपर्छ, अगाडि बोलाउनुपर्छ। र मैले अब बोलाउँछु सरोज खनाल, यो चलचित्रको अर्को कलाकार, सशक्त कलाकार आदरणीय दाई सरोज दाई। उहाँका लागि सम्मान स्वरूप ताली बज्यो, यति नै पर्याप्त छ, उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ। रूपा राणा अर्को सशक्त कलाकार, उहाँ अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना। राजाराम पौडेल सशक्त कलाकार, उहाँ पनि व्यस्त, प्रायः सबै हिट कलाकार हुनुहुन्छ क्या यो फिल्ममा। मोहन निरौला, आदरणीय दाई मोहन दाई। नवीन मानन्दर चलचित्रको कलाकार, मोहन दाईलाई म अगाडि आमन्त्रण गर्छु। विक्रम सेन अर्को कलाकार, अर्जुन गुरुङ यो चलचित्रको कलाकार, सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जयजी उहाँ पनि सुटिङमा व्यस्त। एडिटर प्रितम पाण्डे, प्रितमजी अगाडि आइदिनु होला। म्युजिक अर्जुन पोखरेलको मैले अघि भनिहालेँ, यी सँगै हुनुहुन्छ।
कोरियोग्राफर कविराज गहतराज, उहाँ पनि सुटिङमा व्यस्त। Makeup Saroj Pandey, hair Gita Shrestha, production designer Naveen Puri. तपाईँहरू सबैजना आइदिनु होला, मैले अब नाम अलिक छिटो लिनुपर्छ। Chief AD Satyaraj Chaulagain, action director Ashta Maharjan, VFX colour grading Anant Ghimire, background score Shailendra Pradhan Babu, digital partner Buda Subba digital. Navrajji तपाईँ अगाडि आइदिनुहोस्। 5.1 mixing Amit Shrestha, costume designer Vishwa Gautam, poster designer Anand K Maharjan, post production Cinezone, डिस्ट्रिब्युटरमा गोपाल कायस्थ। भ्यालीका लागि गोपालजी नामै पर्याप्त हिट मान्छे। र भ्याली बाहिर Venkatesh entertainment, brand manager Atul Mainali, Atul भाइ आउनुहोला। Media coordinator Dinesh Sitaula, Vijay Awaaz. Dinesh र विजयको नाममा यो यति धेरै आवाज आउँछ भन्ने मलाई थाहा थियो, हुटिङ र ताली बज्छ भनेर, तर जति भयो यो अझ कम भयो जस्तो लाग्यो मलाई। अब अझै कम भयो, अब धेरै नगरौँ। ट्रेलरमा साहिल खान, प्रोड्युसरमा Sudarshan Thapa, Puja Sharma, screenplay dialogue Sudarshan Thapa, Dinesh Neupane. Dineshji हुनुहुन्छ, आइदिनु होला। स्टोरी र डाइरेक्सन सुदर्शन थापा। फिल्म असार 30 गते चल्दैछ। मैले सरसर्ती यो टिमलाई चिनाएँ, फोटो खिच्नलाई सक्यो? एकचोटि फोटो खिचौँ त सबै टिमको।
जी, पूजा, पल सबैलाई बधाई। मलाई लाग्छ राम्रो सिनेमा बनेको छ। सुदर्शनजीसँग मेरो एउटा साथी छ भन्ने फिल्मबाट इनिङ सुरु भयो। पहिला कम्पोजर थिएँ, अलिक बेला बेलामा टाइममा कम्पोज दिन थिएँ, त्यसले गर्दा सङ्गीत यता सरेको छ, तर गाउन चाहिँ मलाई नै सम्झिनुहुन्छ होइन। होइन, उहाँसँग काम गर्दाखेरि जस्तो मैले पनि आफूलाई एक्सप्लोर गर्न पाएँ र अहिले पनि अर्जुनलाई पनि आफूलाई एकदम फ्रिली एक्सप्लोर गर्न पाइरहेछ। सो अब हामीले यो फिल्मको लागि अलिकति मेहनत पनि गरेको छौँ। सो अब गीत पनि राम्रो भएको छ, अन्जुजीसँगको डुएट छ, सोलो पनि छ, राम्रो गीत छ। अलिकति सुनाउँछु दुईवटा टुक्रा। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी, आफ्नै सम्झी परेली छुन्छु भने तिमी। Thank you.
धेरै धेरै धन्यवाद सुगमलाई। सुगमले चल्छै चल्दैन तिमीलाई के लाग्छ भनेर बारम्बार सुनाएको थियो, त्यो गीत सबैभन्दा बढी चल्यो। प्रेम गीतबाट सबैभन्दा बढी अवार्ड यता प्राप्त भयो। सुगमलाई पनि त्यति नै सफलता मिल्यो। अब प्रमोदको कुरा गरौँ। प्रमोदले यो चलचित्र म यस्तो गीत गाउँछुको गीत जापानको हाम्रो टुर थियो, 525 चोटि सुनायो होला। मलाई चाहिँ के भयो भन्दा अब कण्ठ भयो बाबा, कण्ठ भयो, अब नसुनौँ भन्छु, जतिखेर पनि मोटरमा राखे राखे सुनाएको सुनाए होइन। र प्रमोदले त्यो गीत मलाई मात्र होइन, हाम्रो मलाई लाग्छ 25 देखि 30 जना मान्छेलाई चाहिँ त्यो गीत कण्ठै भयो होला, जो जो हामीसँग नजिक भएर आएको थिए। त्यही भएर अब त्यस्तो गायक हामीसँग हुनुहुन्छ भनेदेखि उहाँको पनि स्वर त सुन्नै पर्यो।
Thank you Naresh दाई। इन्टायर टिमलाई कङ्ग्रेचुलेसन। सुदर्शनजीको खास चाहिँ सुगमजीले भने जस्तो अघि सुगमजीले मुभी मेरो एउटा साथी छ गर्नुभयो सङ्गीत, त्यसपछि सुदर्शनजीको अर्को फिल्म मेरो लभ स्टोरीको सङ्गीतकार म आफै हो। अनि हाम्रो टिमले के गर्यो भने दुईजना सङ्गीतकार छोडिदिउँ, गीत गाउन थालौँ, सङ्गीत चाहिँ अर्जुनजीतिरै जाउँ भनेर सल्लाह गऱ्यौँ। संयोगले हामी यहाँ छौँ। त्यो गीत रिलिज भएको छैन, अडियो रिलिज भएको छ। म थोरै सुनाउँछु, त्यति धेरै सुनाएको छैन, म पनि बिर्सिन्छु होला, अर्जुनजीले साथ दिनु होला। सुदर्शनजी, thank you so much for beautiful song. कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
Thank you Pramod. अब
गीत पनि गाउने
हो त्यही हो साङ्गीतिक कुरा।
हस्, धन्यवाद। नरेश दाईलाई धन्यवाद दिन चाहन्छु। एकदम आभारी छु सुदर्शन थापाजीप्रति, किनकि उहाँले यति स्वतन्त्र रूपमा काम गर्न छोडिदिनुहुन्छ। साथीको हिसाबले जति नजिक छौँ त्यो नजिककोपनभन्दा राम्रो काम गर्नुहोस्, तपाईँ आफ्नो किसिमले गर्नुहोस् भन्नुहुन्छ। यो भन्छु आजको गीत पनि उहाँ अप्पर मुस्ताङ पुगिसकेपछि अघिल्लो दिन उहाँको मोबाइलमा मैले गीत सेन्ड गरेर भोलिपल्टबाट सुटिङ सुरु भएको थियो, त्यति विश्वास गर्नुहुन्थ्यो। आभारी छु, पूजाप्रति आभारी छु। पल दुईजनाले निकै नै राम्रो मिहिनेत गर्नुभएको छ। र उहाँ दुईजना गायकको कुरा गर्नुपर्दा सुगम दाईसँग पनि मेरो धेरै हिट गीतहरू जोडिएका छन्। प्रमोदजीको ओइ झुमा झुम्कावाले होस् कि चल बतास चल होस्, उहाँसँग पनि धेरैलाई बाँड्दा नपुग्ला माया, धेरै हिट गीत छ। र यो चलचित्रमा चाहिँ सुदर्शनजीले मलाई ए तपाईँ गाउनुहोस् एउटा गीत भनेर मलाई नै जिम्मा लगाइदिनु भएको छ। त्यो गीत अलिकति सुनाउन चाहन्छु, अलिक फनी रोमान्टिक छ। किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, किन आजकल तिम्रो, ताली बजाउनु होला, किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल, सच माया गर हो खेला छैन है खेल, सच माया गर हो खेला छैन है खेल। हस्, धन्यवाद।
Thank you. यसो भनिसके पछाडि ह्यान्डसम हिरो, निर्देशक, निर्माता भन्नुपर्छ सुदर्शनलाई। अगाडि ह्यान्डसम जोडिदिनु होला। अबका लागि केही कुरा यो फिल्मका लागि।
धन्यवाद दाइ। नमस्ते, तपाईँहरूलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। जुन नेपाली चलचित्रप्रति अथवा हामीले गरेको मेहनत, हाम्रो चलचित्रप्रति, हाम्रो कामप्रति सकारात्मक सोच राखेर तपाईँहरूको यो उपस्थिति हुन्छ, यसले हामीलाई अझै थप नयाँ काम र राम्रो काम गर्ने ऊर्जा मिल्छ र तपाईँहरूको यो साथ सहयोग सधैँ नै अपेक्षा गर्दछौँ। र आज हामी ट्रेलर हेर्नको लागि आएका छौँ। बोलाएका सबैजना आइदिनु भएको छ, शुभकामना दिन आइदिनु भएको छ। हुन त चलचित्र बोल्नुभन्दा पनि भिजुअली देखाउने काम हो र आज एउटा सिनेमाको एउटा टुक्रा, यो सिनेमा कस्तो हुनसक्छ भनेर अनुमान दिनको लागि एउटा ट्रेलरको रिलिज गर्दैछौँ र पक्कै पनि तपाईँहरूलाई मनपर्छ। तपाईँहरूको आफ्नो किसिमको एउटा एक्सपेक्टेसन होला, जुन किसिमको गीत सङ्गीतले एउटा उचाइलिएको छ अथवा गीत सङ्गीतलाई मन पराइदिनु भएको छ र पल पूजा, हाम्रो अर्जुनजीको सङ्गीत, सुगमजी, प्रमोदजी, अन्जुजीको स्वरलाई मन पराइदिनु भएको छ। र आज बल्ल सङ्गीत बाहेक अलिकति एउटा केही सिन्सहरूको ट्रेलर रिलिज हुँदैछ, यो पनि पक्कै तपाईँहरूलाई मनपर्छ। माघ 29 गते 2072 सालको माघ 29 गते प्रेम गीत रिलिज भएको थियो, जुन चलचित्रमा पनि यहाँ भएको टिमहरू हामी धेरै नै थियौँ। र त्यसपछि आज लगभग झन्डै 2 वर्ष हुन लाग्यो यो चलचित्रको लागि म यस्तो गीत गाउँछुको लागि मेहनत गरेको र पक्कै पनि यो चलचित्र राम्रो भएको अनुमान गरेको छु मैले। र यो चलचित्रले दर्शकहरूलाई कहीँ न कतै मनोरञ्जन दिनेछ र त्यो 29 गते रिलिज भएको थियो, यो 30 गते रिलिज हुँदैछ भनेपछि एक स्टेप माथि नै छ यो चलचित्र। जसरी माया गर्दै आउनु भएको छ त्यसरी माया गर्नुहोला, त्यसरी साथ दिनुहोला, यही अपेक्षा गर्छु। तपाईँहरूलाई फेरि फेरि पनि धन्यवाद। बाँकी ट्रेलरमा। हस्, thank you.